नेपालको राजनीतिमा जब जब सहकारीको मुद्दा सलबलाउँछ तब सबभन्दा बढी गुन्जिने नाम हो जीबी राई र हाल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। र हालसम्म रवि लामिछाने विरुद्ध सहकारी ठगीको कुनै ठोस मुद्दाहरू नआए पनि उनलाई सबैभन्दा बढी मिडियाले सताउने नाम हो जीबी राई, जुन चाहिँ ग्यालेक्सी फोके, जुनमा चाहिँ अब सिधा कुरा जनतासँग त्यतिखेर रवि लामिछानेज्यूले चलाउनुहुन्थ्यो, त्यसको सञ्चालक अथवा त्यसको अनर बनेर पनि चिनिने गरिन्थ्यो। अब आखिर को हुन् जीबी राई, अहिले कहाँ छन् कसैलाई थाहा पनि छैन र सरकारले उनलाई पक्राउ गर्न किन नसकेको हो यसबारे त विविध कारण होला। तर यो केस चाहिँ फाइनली सल्भ हुन्छ हुँदैन भन्ने चाहिँ अब जनताहरूमाझ ठुलो प्रश्न उठेको छ। उनी विरुद्ध चाहिँ अरबौँ बराबरको सम्पत्ति चाहिँ सहकारी ठगीबाट लिएको भन्ने आरोप छ र उनी चाहिँ अब नेपालभन्दा बाहिर इन्टरनेसनल लेभलमा दुबई कतानिर लुकेर बसेको भन्ने धेरै सुन्ने गरिन्छ। अब यसमा कति सत्यता छ कति सत्यता छैन, कसैले चाहिँ उनको मृत्यु भइसकेको र त्यत्तिकै अहिले यो हाइपको लागि राखेको भन्ने पनि धेरै कुरा छन्। अब यसमा सबै कुरा त अब छानबिन गर्न नसकिएला, तर जुन ढङ्गले अहिलेको नेपाल सरकार लागि परिरहेको छ, होपफुली हामीले सजिलो भाषामा भन्नुपर्दाखेरि अपराधी नछुटोस्, निर्दोष चाहिँ कारबाहीमा नपरोस्। अब तपाईँहरूको यसबारेमा विचार के छ तल कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।